मुलुकी फौजदारी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पाँचौं संशोधन 2080 12 महिना 30 गते, परिच्छेद 9 वारिस सम्बन्धी व्यवस्था। दफा 89 वारिस नियुक्त हुन सक्ने। मुद्दाको कुनै पक्ष उजुरी, पुनरावेदन पत्र वा प्रत्युत्तर पत्र दिन, प्रमाण पेश गर्न, फैसला बमोजिम बिगो, क्षतिपूर्ति वा अन्य कुनै कुरा भराई लिन वा मुद्दा सम्बन्धी अन्य कुनै आवश्यक काम कारबाही गर्न आफू उपस्थित हुन नसक्ने भएमा त्यसको कारण खुलाई त्यस्तो पक्षले आफ्नो तर्फबाट वारिस नियुक्त गर्न सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा वारिस नियुक्त गर्न सकिने छैन। अनुसूची 1 र अनुसूची 2 अन्तर्गतको कसुर सम्बन्धी मुद्दा भएमा, यस ऐन बमोजिम बयान दिनुपर्ने अवस्थाको अभियुक्त अदालतमा आफै उपस्थित भई बयान दिनुपर्ने भएमा, यस ऐन बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने वा धरौटी वा जमानत माग भएको अवस्थामा त्यस्तो धरौटी वा जमानत दिन नसकी थुनामा बसेको व्यक्ति भएमा, वारिस रहेको वा राख्न पाउने अवस्था भए पनि कुनै मनासिब कारण भई अदालतले मुद्दाको पक्षलाई आफै अदालतमा उपस्थित हुन आदेश दिएमा, थुनामा रहेको वा पहिले नै धरौट वा जमानत दिइसकेकोमा बाहेक विदेशी नागरिक वा नागरिकताको ठेगाना नभएको व्यक्तिले मुद्दाको फैसला हुँदा कानून बमोजिम आफूलाई हुन सक्ने सजाय बराबरको रकम धरौटी नराखेमा वा त्यस बापत जमानत नदिएमा, अदालतको आदेश बमोजिम लागेको दण्ड, जरिवाना, दसौंध बिसौंध नतिरी बाँकी रहेको भएमा वा अदालतले कुनै मनासिब कारण देखाई वारिस राख्न नपाउने भनी आदेश दिएकोमा, कसैले उपदफा 2 प्रतिकूल हुने गरी वारिस दिएकोमा अदालतले त्यस्तो वारिस बदर गर्नेछ। देहायको योग्यता पुगेको व्यक्ति वारिस हुन सक्नेछ। प्रचलित कानून बमोजिम करार गर्न योग्य कृत्य, जालसाजी, भ्रष्टाचार वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय नपाएको तर मुद्दाको कुनै पक्षले आफ्नो एका घरसँगको कुनै नातेदारलाई वारिस नियुक्त गर्न यस खण्डमा उल्लेख भएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। फैसला बमोजिम सरकारी बिगो फैसला कार्यान्वयन गरे बापत अदालतलाई तिर्नुपर्ने कुनै दस्तुर, अदालती शुल्क वा कुनै दण्ड वा जरिवाना तिर्न बाँकी नरहेको। उपदफा 1 बमोजिम वारिस नियुक्त गर्दा देहायको कुराहरू उल्लेख गरी अनुसूची 36 बमोजिमको ढाँचामा वारिसनामा लेखी नियुक्त गर्नुपर्नेछ। मुद्दाको विषय, वारिस हुने व्यक्तिको पूरा नाम, थर, टोल सहितको ठेगाना र उमेर, नागरिकता नम्बर, नागरिकता लिएको जिल्ला, वारिस हुने व्यक्तिमा उपदफा 4 बमोजिमको कुनै अयोग्यता छैन भन्ने कुरा, अदालतको आदेश बमोजिम कुनै दण्ड, जरिवाना, दसौं र बिसौं बाँकी नरहेको कुरा, निजले अख्तियार पाएको काम। वारिसनामाको लिखत तयार गर्दा कम्तीमा 2 जना साक्षी राख्नु पर्नेछ। वारिसनामाको लिखतमा वारिस नियुक्त गर्ने पक्ष र साक्षीहरूले सही छाप गर्नुपर्नेछ। दफा 90 एकैसाथ एकभन्दा बढी व्यक्तिको वारिस हुन सक्ने। एउटै व्यक्ति एकैसाथ एकभन्दा बढी व्यक्तिहरूको वारिस हुन सक्नेछ, तर कुनै मुद्दामा एउटा पक्षको वारिस भएको व्यक्ति सोही मुद्दा वा सोही मुद्दासँग सम्बन्धित मुद्दामा निजको विपक्षीको वारिस हुन सक्ने छैन। दफा 91 पक्ष वारिस हुन सक्ने। कुनै मुद्दामा एकभन्दा बढी वादी वा प्रतिवादी भएकोमा त्यस्ता व्यक्तिहरूमध्ये कुनै व्यक्तिलाई वारिस नियुक्त गर्न सकिनेछ, तर एक पक्षको वारिस सोही मुद्दामा विपक्षीको वारिस हुन सक्ने छैन। दफा 92 वारिसको अधिकार र कर्तव्य। वारिसले आफूलाई नियुक्त गर्ने पक्षको तर्फबाट वारिसनामामा लेखिए बमोजिमको सबै काम गर्न सक्नेछ। वारिस नियुक्त गर्ने व्यक्तिलाई नै उपस्थित गराउन अदालतबाट आदेश भएमा वारिसले त्यस्तो व्यक्तिलाई अदालतमा उपस्थित गराउनु पर्नेछ। उपदफा 2 बमोजिम सम्बन्धित व्यक्ति उपस्थित नभएमा त्यस्तो व्यक्तिको वारिस अदालतले बदर गर्न सक्नेछ। दफा 93 वारिस बदर गर्न सक्ने। वारिस नियुक्त गर्ने पक्षले चाहेमा जुनसुकै बखत आफूले दिएको वारिसनामा बदर गरी आफैले मुद्दा सकार गर्न वा अर्को व्यक्तिलाई वारिस नियुक्त गर्न सक्नेछ।
उपदफा 1 बमोजिम वारेसनामा बदर गरी आफ्नो मुद्दा आफैले सकार गरेमा सम्बन्धित पक्षले त्यसको जानकारी अदालतलाई निवेदन मार्फत दिनुपर्नेछ। दफा 94। वारिसलाई पक्राउ नगरिने। मुद्दाको फैसला हुँदा पक्षलाई भएको सजाय वा पक्षले बेहोर्नु पर्ने दायित्वको सम्बन्धमा वारिसलाई पक्राउ गरिने छैन। दफा 95। वारिस नियुक्त गर्न अनुमति दिन सकिने विशेष व्यवस्था। दफा 89 को उपदफा 2 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका अवस्थाको व्यक्तिले सोही बेहोरा खुलाई वारिस नियुक्त गर्न अनुमतिको लागि अदालतमा निवेदन दिन सक्नेछ। 3 वर्ष वा 3 वर्षभन्दा घटीको कैद सजाय हुन सक्ने कसुरको अभियोग लागेको अभियुक्त थुनामा बसेको रहेनछ र काबु बाहिरको परिस्थितिले तोकिएको तारिखमा उपस्थित हुन नसक्ने अवस्था सृजना भएमा। 5 वर्षसम्म कैदको सजाय हुन सक्ने कसुरको अभियोग लागेको महिला सुत्केरी भएको वा अन्य कुनै कारणले गर्दा तोकिएको तारिखमा अदालतमा उपस्थित हुन नसक्ने भएमा। उपदफा 1 बमोजिम निवेदन परेमा र त्यस्तो निवेदनको बेहोरा मनासिब देखिएमा यस परिच्छेदका अन्य व्यवस्थाहरूको अधीनमा रही अदालतले कारण खुलाई निजलाई अवधि तोकी वा नतोकी वारिस राख्न अनुमति दिन सक्नेछ।